जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो हरेक रातको शक्तिशाली प्रार्थनामा। अनि यो रातको प्रार्थना हामी लगभग लगभग सबै रातमा हामी चाहिँ गर्ने गर्छौँ। अनि तपाईँहरू जति पनि आफ्नो जीवनमा हार खाएर बस्नुभएको छ, समस्यामा, कष्टमा, दुःखमा हुनुहुन्छ भने आजको रात अन्तिम रात हो अब त्यो समस्याको, त्यो दुःखको, त्यो कष्टको। आमेन। अनि हर रात सुत्नुभन्दा अघि हामी यो प्रार्थना गर्छौँ। तपाईँहरूले सुन्न सक्नुहुन्छ यो प्रार्थनालाई। प्रार्थनाभन्दा अघि हामी वचनमा जान्छौँ। वचन सुनेर प्रार्थना गऱ्यौँ भने त्यो वचनले पनि काम गर्छ कि है, हामी बलियो पनि भइन्छ। आमेन। अनि त्यो कारणले मेरो प्रियहरू, तपाईँको जीवन हारेको जीवन होइन के। रोमी 8:37 हामी हेऱ्यौँ भने उहाँले हामीलाई विजयभन्दा पनि बढ्दो गरेर विजय दिनुभएको छ भन्छ वचनले। तपाईँ विजय पाएको व्यक्ति हो। येशू ख्रीष्टले तपाईँको रोगलाई, तपाईँको समस्यालाई, तपाईँको दुःखलाई, तपाईँको कष्टलाई, तपाईँको सबै थोकलाई उहाँले क्रुसमा लगेर सिद्धाउनु भयो, पुरा भयो भन्नुभएको छ। उहाँले क्रुसमा मर्नभन्दा अगाडि सिद्धियो भन्नुभएको छ। सब थोक सिद्धियो। अब त्यहाँ काम के छ बाँकी? केही पनि छैन, सबै सकियो। यसको मतलब तपाईँको रोग सकियो, तपाईँको समस्या सकियो, तपाईँको दुःख, तपाईँको कष्ट, तपाईँको सब थोक जुन कुराले तपाईँलाई सताइरहेको छ त्यो सब थोक सकियो। तपाईँ विजय पाएको व्यक्ति हो, तपाईँ विजयमा जिउने व्यक्ति हो। तर तपाईँको मुखको घोषणा अब उटुपुटुङ भयो भने फेरि काम हुँदैन। तर म विजय पाएको व्यक्ति हो भनेर तपाईँ विजयलाई घोषणा गर्नुहुन्छ भने उहाँले तपाईँको जीवनमा काम गर्नुहुन्छ कि। आमेन। उहाँ बौरी उठ्नुभयो विजय भएर। हालेलुया। उहाँले मृत्युलाई हराउनु भयो मेरो प्रियहरू। तपाईँ र म आज बाँच्न सकौँ भनेर मृत्युलाई जिती मलाई बचायो भने हामी गाउँछौँ नि, होइन? तपाईँले र मलाई उहाँले विजय दिनुभएको छ, मृत्युलाई जितेर उहाँले। आमेन। त्यो कारण तपाईँ चिन्ता फिक्र लिनु पर्दैन। वास्तवमा चाहिँ कुनै पनि समस्यासँग डराउनु पर्दैन। उहाँ तपाईँसँग खुसी हुनुहुन्छ, किनभने तपाईँ येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो। अनि उहाँले तपाईँको जीवनमा काम नगर्ने कुरै हुँदैन, किनभने उहाँले तपाईँलाई विजय दिइसक्नुभयो। तपाईँ आफै हार खानुहुन्छ नि त, अब के भन्ने र अब फेरि। तर हार नखानु, तपाईँ हार खानु पर्दैन। तपाईँ मैदानमा गएर विजय भएर आउने व्यक्ति हो, हार खाने व्यक्ति होइन। धुलोमा पल्टेर धुलो चाटेर आउने व्यक्ति होइन तपाईँ। तपाईँ धुलो चटाएर आउने व्यक्ति हो। आमेन। तर विश्वासका साथ अगाडि बढ्नुहोस्। मैले विजय पाएको छु भनेर, विजय पाएँ मैले यीशुको नाममा भनेर घोषणा गरेर अगाडि बढ्नुहोस्। कहिले पनि नसोच्नुहोस् कि तपाईँ जीवनमा हार खानुभएको छ। मैले गर्दा गर्दा म हैरान परिसकेँ, अह म अब हारेँ। अयुब कहिले हार माने? मानेर अयुबले हार मानेन नि त। अयुबले हार नमान्नको कारणले नै अयुब पछि गएर ठुलो आशिषलाई आफ्नो जीवनमा देख्छन् कि ठुलो जसले अरू अयुबको कुरा काटेको थियो नि, त्यही व्यक्तिहरूलाई अयुबले शिरमा हात राखेर प्रार्थना गर्नुपर्ने हुन्छ। अहिले बल्ल परमेश्वरले जीवनमा काम गर्नुहुन्छ। भेट्न आउनेलाई सुन चाँदी अब के के हुन्छ अब आफूसँग सबै थोक दिएर उनले पठाउँथे, भेटीहरू दिएर पठाउँथे। त्यति धनी भयो मेरो प्रियहरू। आमेन। रोडमै आइसकेको थियो नि त, छोराछोरी जम्मै नाश भए, मरे, भेडा बाख्रा गाई ऊट जे पनि थियो सब बर्बाद भएर जिरो लेभलमा भयो, घर जग्गा जमिन सब गयो। घैँटो फुटालेर शरीरधरि पुरै त्यो खटिरा खटिरा आएको भएर घैँटो फुटालेर त्यो घैँटोको टुक्राले क्या थियो त घाउ कनाउँथे। अनि बुढीले भनिन्, ए अयुब, कति परमेश्वर परमेश्वर भनेको, अब त तिम्रो परमेश्वरलाई सरापा अनि मोरा तिमी पनि भनेर त्यसरी भन्यो। र त्यसरी भन्दा पनि तिनले, ए मूर्खाइमा यस्तो कुराहरू नि, हाँ परमेश्वरले दिएको सुख चाहिँ मजाले लिने, दुःख चाहिँ नलिने। हाम्रो परमेश्वर महान हुनुहुन्छ भने उचालेको उल्टा। आमेन, हालेलुया। आज उनले हार नमानेको भएर प्रभुले काम गर्नुभएको। यदि उनी हार खाएर ए जति नि हुँदो रहेछ यत्रो त्यो सम्पत्ति सब बर्बाद हो, छोराछोरी गए, सब थोक यहाँ भयो भन हालेर मेरो शरीरमा पनि घाउ घाउ आएर म धरी मर्न लाग्यो, ओहो बर्बाद रहेछ जिन्दगी त, अब म यो पछि लाउन म आशिषको म हारेँ, म हार खाएँ भने हार खाएन, खाएन नि त हार, अगाडि बढ्यो प्रभुमा, कदम चाले, मैले विजय पाएको छु भनेर। त पहिले हार खानु भने त सकियो नि त, फेरि समस्या देखेर पहिले हार खानु रोग देखेर सकियो नि त।
हुन सक्ला डक्टरको लागि असम्भव, हुन सक्ला मानिसको लागि असम्भव, तर परमेश्वरको लागि के असम्भव छ र? कुनै पनि कुरा असम्भव छैन। उहाँले चाहनुभयो भने सेकेन्डमा जिन्दगी बदल्न सक्नुहुन्छ। बस एक सेकेन्ड तपाईँबाट टाढा छ तपाईँको ब्लेसिङ्स, एक सेकेन्ड, त्यो एक सेकेन्ड जुन बेला पनि हुनसक्छ। आमेन। त्यो कारणले हार खाने होइन जीवनमा कहिले पनि। आजको रात तपाईँको विजयको रात हो। आजको रात तपाईँ हार खाने होइन, तर हारलाई अब पैतालो मुनि किचेर अब आजको रात तपाईँ विजय हुने रात हो। अब आजको रात अब तपाईँले चाहिँ चङ्गाई छुटकारा पाउने रात हो। आजको रात अब तपाईँले समस्यालाई पैतालो मुनि किच्ने रात हो मेरो प्रियहरू। आजको रात सकियो तपाईँको समस्या अब। आमेन। आउनुहोस् मेरो प्रियहरू, हामी प्रार्थनामा जानेछौँ। अब आजको रातको लागि हामी प्रभुलाई धन्यवाद दिँदै उहाँलाई स्तुति महिमा गर्दै हामी अगाडि बढ्नेछौँ। आउनुहोस् मेरो प्रिय, हामी उहाँलाई उचाल्न यस समय तपाईँहरू आफ्नो आँखा बन्द गरेर उहाँलाई उचाल्न सक्नुहुन्छ। उहाँको महिमा गर्न सक्नुहुन्छ। उहाँ महिमाको योग्य हुनुहुन्छ, उहाँ स्तुतिको योग्य हुनुहुन्छ, उहाँ प्रशंसाको योग्य हुनुहुन्छ। हालेलुया। जिउँदो परमेश्वर हुनुहुन्छ उहाँ। उहाँको नाउँलाई उचाल्नुहोस् मेरो परमेश्वरको नाउँलाई। उहाँ महिमाको योग्य हुनुहुन्छ, उहाँ स्तुतिको योग्य हुनुहुन्छ, उहाँ कृपाको योग्य हुनुहुन्छ। मेरो प्रियहरू, उहाँले कृपा गर्नुहुन्छ तपाईँमाथि। उहाँले तपाईँलाई अब महिमा गरिदिनुहुन्छ, तपाईँको जीवनमा उहाँले आफ्नो महिमा प्रकट गर्दै हुनुहुन्छ। विश्वास गर्नुहोस् मेरो प्रियहरू। हालेलुया, हालेलुया, हालेलुया। रामान्दा राखा राबा शाखाला। प्रभु उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस्। तपाईँलाई महिमा दिन्छौँ, स्तुति दिन्छौँ, प्रशंसा दिन्छौँ। हालेलुया। नाखाला राबा शान्दाला राबा शाखाला। प्रभु यसै समय जजना हेर्दै हुनुहुन्छ। ओ प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु कि प्रभु आज दिनभरि सम्हाल्नु, हर कामकाजमा सहायता गर्नुभयो मेरो खुदा, तपाईँलाई धन्यवाद। अब आजको रात प्रभु उहाँलाई म तपाईँको हातमा राख्दछु मेरो खुदा। छुनुहोस् मेरो परमेश्वर, रिया राइट now मेरो प्रभु, तपाईँको आत्माले छोस् उहाँलाई। ओ मेरो प्रभु, आनन्दको मिठो निन्द्रा दिनुहोस् प्रभु। भजन सङ्ग्रह 4:8 लेखेको छ, शान्तिमा पल्टन, म शान्तिमा पल्टनेछु र निदाउनेछु, किनभने मेरो सुरक्षा गर्नेवाला परमेश्वर हुनुहुन्छ भनेर प्रभु त्यहाँ लेखेको छ। तपाईँले उहाँहरूको सुरक्षा दिनुहुन्छ, म विश्वास गर्छु प्रभु। मिठो निन्द्रा दिनुहोस्, म प्रार्थना गर्छु यस समय। हालेलुया। जुन स्थानमा बिमारी छ त्यहाँ हात राख्नु। आजको रात त बिमारीको अन्तिम रात होस् भनेर घोषणा गर्नु अनि प्रार्थना गर्नु। म प्रार्थना गर्छु त्यो बिमारी त्यहाँ नरहोस् भनेर तपाईँ विश्वास रिसिभ गर्नु ल। ओ रा बास्या काला र हर बिमारीहरू कमान्ड गर्छ, छोड। जुन स्थानमा हात छ छोड, त्यहाँ त्यो स्थानलाई छोड, चल निस्की बिमारी, छोड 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 छोड, चल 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 चल, फट यीशु मसीहको नाममा निस्किजा, नासरतका येशू ख्रीष्टको नाममा। चलो चलो चलो, कमान्ड गर्छु बिमारीहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा। कमान्ड गर्छु हर बिमारीहरूलाई निस्किजा, तेरो कुनै अधिकार छैन। छोड छोड छोड, रा बास्या मान्दो लो रो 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 रो, जाओ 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 जाओ, फ्री यीशु मसीहको सामर्थ्य नाममा चङ्गाई भएको घोषणा गर्दछु, छुटकारा भएको घोषणा गर्दछु। ओ यसै समय प्रभु तपाईँको आत्माले छुनुहोस् राइट now Holi ghost रा बा स्या का रा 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 रा। ओ पवित्र आत्माको आगो ओर्लिँदैछ हर बिमारीहरूमाथि। Fire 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 fire. अन्धोपनहरू जाओ जाओ, हर अन्धोपन भाग, बहिरोपनहरू जाओ। ओ रा बा स्यान्दाला लाटोपनहरू जाओ, निया मान्दो नोखो रोबो शाखाला। ओ डुडोपनहरू लङ्गडोपनहरू निस्किजा यीशु मसीहको सामर्थ्य नाममा कमान्ड गर्छु। सुगर बीपीलाई जानलाई कमान्ड गर्छु, जाओ। सर्भाइकल बिमारीहरू जाओ, एपेन्डिक्स बिमारीहरू जाओ, पाइल्स बिमारीहरू जाओ, छोडेर हिँडेको शरीरलाई यीशु मसीहको नाममा। छोड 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 छोड, गुप्ताङ्गमा भएका बिमारीहरू फक यीशु मसीहको सामर्थ्य नाममा। ओ महिनामारी हुँदा पेट दुख्ने, चलो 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 जाओ, एकदमै एकदमै नरातालसँग दुख्ने, निस्किजा यीशु मसीहको सामर्थ्य नाममा। महिनामारीको समस्या ओ आजदेखि नर्मल होस् यीशु मसीहको नाममा प्रार्थना गर्छु प्रभु। सुन्नुहोस् तपाईँको आत्माले मेरो खुदा। ओ रा बादशाहको गर्भ बन्द छ, खोलिजा यीशुको नाममा। पाठेघरमा समस्या छ, चलो चलो जाओ, समस्याहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा। टाउको दुख्ने बिमारी भाग, ढाड दुख्ने बिमारी भाग यीशु मसीहको नाममा। पेट दुख्ने बिमारीहरू जाओ in the name of Jesus Christ. रा बास्यान्दाला रा बास्याकला। छोडो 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 छोडो, कमान्ड गर्छु हर बिमारीहरूलाई कमान्ड गर्छु जानको लागि। चलो निस्कियो निस्कियो निस्कियो। आरा रा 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 बा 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 शाखाला। कपाल झर्ने समस्याहरू बन्द भइजाऊ यीशु मसीहको सामर्थ्य नाममा। ओ रा बाबा, किडनी फेल भएको छ, भाग यो बिमारहरू यीशुको नाममा। ओ चलो जाओ, नसाहरू बन्द छन् आज, खोलिजा बन्द नसा यीशु मसीहको सामर्थ्य नाममा। ओ रा बादशाहका हड्डी भाँचेका छन्, भाग यीशुको नाममा। क्यान्सर बिमारी निस्किजा, एचआइभी रोग निस्किजा, एड्स बिमारी निस्किजा, ओ ज्वरो रुवा खोकी निस्किजा, जन्डिस बिमारी भाग यीशु मसीहको नाममा। टाइफोइड बिमारी भाग यीशु मसीहको सामर्थ्य नाममा निस्किजा नासरतका यीशुको नाममा। कमान्ड गर्छ अरू बिमारलाई जानलाई छोडेर। चलो चलो जाओ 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 यीशु मसीहको नाममा, जाओ यीशु मसीहको नाममा, जाओ येशू ख्रीष्टको नाममा। बुढाबुढीमा झगडा गर्ने दुष्ट आत्मा भाग यीशुको नाममा। अशान्ति हाल्ने दुष्ट आत्माहरू जाओ यीशु मसीहको नाममा। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस् प्रभु। सुन्नु सुन्नु सुन्नु, देश विदेश जाने बाटो खुली जा, भिजा लाग्न सकोस्, हर देश विदेश जाने बाटो खुलोस् येशूको नाउँमा। देश विदेशमा गएर फसिने व्यक्तिहरू निस्किउन् येशू मसीहको सामर्थ्य नाममा। हर केसमा फसिने व्यक्तिहरू निस्किउन् येशू मसीहको सामर्थ्य नाममा। रा बा स्या काला चलो चलो जाओ जाओ, कमान्ड गर्छु हर समस्यालाई जानलाई फ्याक येशूको नाममा। आर्थिकको समस्या जाओ, हो गरिबीको श्रापलाई तोड्दछु येशूको नाममा। हितोपदेश 10:22 भन्छ धन सम्पत्ति तपाईँबाट आउँछ, तपाईँबाट आउँछ नि प्रभु, कसरी ऋणमा बस्न सक्छन्? ए मेरो खुदामा प्रार्थना गर्छु राइट now त्यो फँसेको पैसाहरू आओस्, आओस्, ती फसेको पैसा येशू मसीहको नाउँमा आओस् आज येशू मसीहको सामर्थ्य नाममा। ओ राबा स्याका त्यो लगानी गरेका छन् मेरो खुदा, त्यो लगानीमा डबल ब्लेसिङ आओस् येशू मसीहको सामर्थ्य नाममा। प्रभु म प्रार्थना गर्दछु त्यो गाडी, त्यो बाइक, स्कुटर के के लिन लागेका छन् प्रभु, घर जग्गा जमिन लिन लागेका छन् मेरो खुदा, ती द्वारहरूलाई खोल्नुहोस्, खोलिजा येशू मसीहको सामर्थ्य नाममा। अरू द्वारलाई खोल्दछु। हो कसैको कानमा समस्या छ, कानमा हात राख्नु, फ्री त्यो कानको समस्याबाट। नाकमा समस्या छ, फ्री। दम बढ्ने समस्याहरू भाग, फोक्सोको प्रब्लम, मुटुको प्रब्लम, इन्फेक्सनहरू जाओ, टन्सिल बिमारीहरू जाओ, दाँतको प्रब्लमहरू जाओ येशू मसीहको सामर्थ्य नाममा। हर बिमारीहरू जाओ जाओ, प्यारालाइस बिमारीहरू निस्किजा, व्हिल चेयरमा छन् उठ्न सकुन् राइट now प्रभु तपाईँको आत्माले काम गरोस्, छुनुहोस्, free in the name of Jesus, free in the name of Jesus right now. Holy Spirit तपाईँले काम गर्दै हुनुहुन्छ, होली स्पिरिट तपाईँको आत्माले छुँदै हुनुहुन्छ। हरेकको जीवनमा चङ्गाई चङ्गाई छुटकारा बोल्दछु। हर समस्याहरू जाओ, हर बिमारीहरू जाओ, हर रोगहरू जाओ येशू मसीहको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। हो यहोवा राफा निको पार्ने तपाईँ नै हुनुहुन्छ, म होइन प्रभु, निको पार्ने तपाईँ हो मेरो परमेश्वर। छुनुहोस् प्रभु हरेकलाई, हेर्ने सुन्ने कोही पनि दुःखमा नरहोस्, कष्टमा नरहोस्, आज त्यो बन्धनबाट छुटकारा पाउन्, ती पापका श्रापका बन्धनहरू तोडियोस् आज येशू मसीहको सामर्थ्य नाममा। ओ मेरो खुदा, मेरो प्रभु परमेश्वर, दया गर्नुहोस् परमेश्वर हरेक माथि। यहाँ राबा स्यान्दा नाखाला राबा, फ्री फ्री फ्री। आजको रात समस्याको अन्तिम रात होस्, आजको रात दुःख कष्टको अन्तिम रात होस्, आजको रात बिमारीको अन्तिम रात होस् येशू मसीहको सामर्थ्य नाममा। फक हर बिमारी येशूको नाममा जाओ in the name of Jesus. ओ प्रभु धन्यवाद, धन्यवाद, हरेकलाई छुनुभयो। आजको रात मेरो प्रभु अन्तिम रात बनाउनु भयो। बिमारी समस्या दुःख कष्ट रोगहरूको घोषणा गर्छ येशू मसीहको सामर्थ्य नाममा। बिहान उठ्दा प्रभु बेस्ट ब्लेसिङलाई पाउन सक्नुभएको म प्रार्थना गर्दछु। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँलाई दिन्छु। जो जति प्रभु ड्युटीमा जानुहुन्छ उहाँलाई पनि सहायता गर्नु, जो जति प्रभु कामकाजमा हुनुहुन्छ प्रत्येकलाई सहायता गर्नु, सुरक्षा बोल्छु प्रभु तपाईँको। भजन सङ्ग्रह 121:8 पदलाई घोषणा गर्छु, 34:7 भजन सङ्ग्रह घोषणा गर्छु यीशुको नाममा। भजन सङ्ग्रह 91 अध्याय घोषणा गर्दछु यीशुको नाममा। हरेकको जीवनमा तपाईँको सुरक्षा बोल्दछु। धन्यवाद, धन्यवाद। सबै आदर महिमा प्रशंसा तपाईँलाई दिन्छु। उच्चालिन्छ र माग्दछु बिन्ती प्रार्थना यीशु प्रभुको नाममा, आमेन। सबैजनाले आमेन भन्नु। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। अनि जस हाम्रो मण्डली पोखरामा अब हामी बनाउँदैछौँ है, तपाईँलाई थाहा छ। अनि आर्थिक नपुग्नको कारणले हामी केही कुरा गरिरहेको छैनौँ। अनि सबैजना हृदय खोलेर प्रभुलाई सहायता गर्नु होला प्रभुको भवनको लागि। मैले पहिलेदेखि भनिरहेको छु है। अनि जो सबैजना हृदय खोल्नु भने धेरै राम्रो हुन्छ। अनि धेरै जस्तोको अब जस आफ्नो आफ्नो समस्या हुन्छ आर्थिकमा है। अनि त्यो आर्थिकमा समस्या हुनेहरूले गर्नैपर्छ भन्ने छैन, तपाईँको इच्छा हो है। त्यही पनि तपाईँहरूले म गर्छु भन्नुहुन्छ भने आफ्नो इच्छा हो। अनि जस तपाईँहरू सबैजनाले आफ्नो दशांश भेटी पनि पठाउन सक्नुहुन्छ हामीलाई, प्रभुको भवनको लागि भनेर देश विदेशबाट हेर्नेहरूले पनि पठाउन सक्नुहुन्छ। अनि जस प्रभुको महिमाको लागि भनेर मात्र है, किनभने प्रभुको भवनको लागि हामी गर्दैछौँ। अनि जतिजना सक्नुहुन्छ गर्नुहोला, अब ठिकै छ, नसके पनि तपाईँहरूको इच्छा है, कसैलाई करकाप चाहिँ छैन है। मैले पहिल्यैदेखि भन्छु करकाप छैन। अनि इच्छा छ प्रभुको भवनको लागि म गर्छु केही भनेर तपाईँ गर्नुहुन्छ भने गर्न सक्नुहुन्छ है। हृदय खोलेर स्क्रिनमा नम्बर आयो होला, फोन गर्नु होला यसमा, नत्र वाट्सएप नम्बर पनि यही हो, यसमा तपाईँले गर्न सक्नुहुन्छ है। अनि अर्को कुरा, तपाईँ अब हाम्रो काठमाडौँमा हिलिङ क्रुसेड हुँदैछ साउन 1 गते बिहान 10:30 बजीदेखि हिलिङ क्रुसेड हाम्रो काठमाडौँमा हुँदैछ। त्यो एक दिनको लागि हो। जतिजना सक्नुहुन्छ काठमाडौँमा चाहिँ हिलिङ क्रुसेड हुँदैछ, आउनु भने फोन गर्न सक्नुहुन्छ हामीलाई, फोन गरेर म पनि आउने हो भनेर हाम्रो नाम टिपाउन सक्नुहुन्छ। कतिजना हुनुहुन्छ हामी त्यही अनुसारको हामीले चाहिँ अब भवन बुक गर्नुपर्ने हुन्छ। अहिले भवन यही भवनमा भनेर फिक्स छैन, त्यो कारणले है, तर फिक्स चाहिँ हुन्छ, साउन 1 गते हो है। सबैजना ढुक्क हुनु न। फोन नम्बर चाहिँ आएको छ, फोन गरेर सोध्न सक्नुहुन्छ। अनि पार्टनरसिप कसैले गर्न चाहनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ। के छ बुझ्न भने फोन नगरेर बुझ्न सक्नुहुन्छ है त। हुन्छ, जय मसीह।